जगत नियन्ता, विश्व रक्षक, विश्व कल्याणकारी परमपिता परमात्माका प्रिय सन्तान, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो ओम शान्तिको न्यानो अभिवादन छ। आज पावन पर्व रक्षाबन्धनको शुभ अवसरमा सम्पूर्ण मेरा आत्मीय दाजुभाइहरूप्रति हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु, स्वीकार गर्नुहोस्। हामी नेपालमा विभिन्न प्रकारका चाडपर्वहरू मनाउने गर्दछौँ। जति पनि चाडपर्वहरू यहाँ मनाइन्छ, ती सबै पर्वहरूको आआफ्नै प्रकारको आध्यात्मिक र गहन रहस्य छुपेको पाइन्छ। कुनै पनि घटना घट्छ, त्यो घटनालाई ताजा तरोती बनाइराख्नको लागि, स्मृतिमा ल्याउनको लागि समय प्रति समय हामी चाडपर्वहरू मनाउने गर्छौँ। इतिहासहरू लेखिन्छ, अभिलेखहरू लेखिन्छ र चाडपर्वहरूको रूपमा मनाउने गरिन्छ। कालान्तरमा गएर त्यसप्रतिको श्रद्धा, सद्भाव समाप्त हुँदै जान्छ र त्यो केवल परम्परा मात्रै रहन जान्छ। यसै गरी श्रावण पूर्णिमाको दिनमा भावनात्मक रूपबाट हर्ष उल्लासको साथमा हामीले एउटा रक्षा सूत्र बाँधेर मनाइने यो पर्व पनि हामीहरूको एक विशेष पर्व हो, जसलाई रक्षाबन्धन पर्व भनेर भनिन्छ। र यसलाई विष तोडक तथा पुण्य प्रदायक पर्व पनि भनेर भनिन्छ। यस पर्वमा विशेष गरेर हामीहरू हाम्रा ब्राह्मणहरूले यजमानहरूको मायालाई जनै अर्थात् रक्षाबन्धन बाँधेर मनाइने गरिन्थ्यो र आज विशेष गरेर दाजुभाइहरूलाई दिदीबहिनीहरूले रक्षाबन्धन राखी बाँधेर मनाउने प्रचलन बढेको छ। र यसको भनाइ रहेको छ कि दाजुभाइहरूलाई दिदीबहिनीहरूले रक्षाबन्धन बाँध्नुहुन्छ र त्यति बेला दाजुभाइहरूले दिदीबहिनीहरूको रक्षा गर्नेको प्रतिज्ञा गर्नुहुन्छ, वचन दिनुहुन्छ। र त्यसैले दिदीबहिनीहरूले दाजुभाइहरूलाई मुख मिठा गराउने र त्यसको रिटर्नमा फेरि दक्षिणा दिएर यो पर्व मनाउने गरेको पाइन्छ। अब हामी विचार गर्नौँ र हाम्रो मनमा एक प्रकारको सवाल उठ्दछ। आज जो ब्राह्मण आफू खुद नै अनेक प्रकारको दुःख अशान्तिले पीडित हुनुहुन्छ, या आज हामी देख्छौँ हाम्रो समाजमा हर वर्ष दिदीबहिनीहरूले दाजुभाइहरूलाई रक्षाबन्धन बाँध्दै आउनुभएको छ र पनि हाम्रो समाजमा दिन प्रतिदिन नारीहरूप्रतिको अराजकता, नारीहरूप्रतिको बलात्कार, चेलीबेटी बेचबिखन जस्तो कुकार्यहरू अझै समाजमा बढ्दै गइरहेको पाइन्छ। अर्कोतिर हेरौँ भने यो कहाँसम्म सम्भव हुन सक्छ त? आज एउटा विदेशमा रहेको दाजुभाइले आफ्नो स्वदेशमा रहेको दिदीबहिनीहरूमाथि आइपरेको समस्याको बेलामा त्यो दिदीबहिनीको रक्षा गर्न पनि असम्भव देखिन्छ। र एउटा बाल्यकालको भाइले वयस्क अवस्थामा पुगेकी दिदीको रक्षा गर्न पनि असम्भव देखिएको छ। र अर्कोतिर विचार गरौँ भने के आज रक्षाको आवश्यकता केवल नारीलाई मात्रै छ अथवा पुरुषलाई पनि रक्षाको खाँचो छ? र आज हामी देख्छौँ कहीँ समाज या कहीँ परिवारमा आज दाजुभाइभन्दा बढी सामर्थ्य, चाहे आर्थिक रूपबाट होस् चाहे शारीरिक रूपबाट होस्, दिदीबहिनी पनि भएको देखिन्छ।
दिदीबहिनीले नै दाजुभाइको सुरक्षा गरिरहेको अवस्था पनि हामी देखिरहेका छौँ। त अब विचार गर्नौँ, वास्तवमा दिदीबहिनीलाई अर्थात् नारीलाई सुरक्षाको खाँचो कहिलेदेखि पर्यो या समाजमा दुःख अशान्ति कहिलेदेखि बढ्यो जो ब्राह्मणहरूको आशीर्वचनको आवश्यकता पर्यो, या यो पर्व कहिलेदेखि मनाउन थालेको त? पौराणिक कथा अनुसार भनाइ छ, हामीले सुनेका छौँ कि जब भगवान श्री कृष्णले शिशुपालको वध गर्नको लागि सुदर्शन चक्र फिराउनु भएको थियो, त्यति बेला आवेशमा आएर जुन सुदर्शन चक्र फिराउनु भयो र त्यो सुदर्शन चक्रले श्री कृष्णको औँला पनि काटिएको थियो। जब त्यो औँला काटिएको बेला थियो, सबैजना यताउता भागदौड गर्न थाल्नुभयो कि अब के गर्ने भनेर। त्यति बेला द्रौपदीले नै गएर आफ्नो साडी फाटेर श्रीकृष्णको हातमा बाँधिदिएकी थिइन् र त्यसैको रिटर्नमा श्रीकृष्णले जब द्रौपदीमाथि जुन समस्या, जुन भारी आपत आइपरेको थियो, भारी सभामा द्रौपदीको वस्त्र हरण गरेको थियो दुशासनले, त्यति बेला भगवान श्रीकृष्णले हजारौँ साडीहरू दिएर द्रौपदीको लाजलाई बचाइराख्न भएको थियो। यसै गरी त्यहाँबाट नै यो पर्व मनाउन सुरु गरिएको हो। र त्यसै अनुसार अर्को पनि भनाइरहेको छ कि जब स्वर्गका राजा देवराज इन्द्रले आफ्नो स्वराज्य गुमाएका थिए, वर्षौँसम्म देवता र असुरहरूको युद्ध चलिराखेको थियो। अन्तकालमा जब इन्द्रले आफ्नो स्वराज्यलाई गुमाएको अवस्था थियो, हार खाएका थिए, अनि त्यति बेला देवराज इन्द्र भगवान विष्णुकोमा जानुहुन्छ र भगवान विष्णुले उहाँलाई इन्द्रलाई बृहस्पति, देवऋषि बृहस्पतिको पासमा पठाउनुहुन्छ। र त्यसपछि जब देव ऋषि बृहस्पतिले एउटा रक्षा सूत्र मन्त्र जाप गरेर दिनुहुन्छ, जब इन्द्रनीले इन्द्रको हातमा यसै जनै पूर्णिमाको दिनमा दाहिने हातमा यो रक्षाबन्धन बाँधेर पठाएकी हुन्छन्, जसले गर्दा इन्द्रले आफ्नो गुमाएको स्वराज्यलाई पुनः प्राप्त गर्न सफल भएका थिए। त वास्तवमा यो पर्व यसै पनि रक्षाबन्धन मानव यसै पनि स्वभावैले स्वतन्त्र प्रेमी हुन्छ, स्वतन्त्रता चाहन्छ। फेरि पनि स्वतन्त्र चाहने मानवले पनि आज यो प्रकारको बन्धनलाई उत्तिकै रोचक, उत्साह र खुसीको साथमा मनाइरहेको पाइन्छ। वास्तवमा यो बन्धन सुखद बन्धन, यो बन्धन ईश्वरीय बन्धन हो, यो बन्धन मर्यादाको बन्धन हो, जुन बन्धनले हाम्रो जीवनको रक्षा गरेको हुन्छ। त वास्तवमा हामी यस कथा अनुसार, भनाइ अनुसार पनि यसबाट के स्पष्ट पाउँछौँ भने वास्तवमा जब जब यो संसारमा कलिको अन्तिम समय हुँदै जान्छ, मनुष्य आत्माहरूलाई काम, क्रोध, लोभ, मोह र अहङ्कारले ग्रसित गरेको हुन्छ, आफ्नो अधीनमा बनाएको हुन्छ, विकारको वश भएको हुन्छ। त्यति बेला समाजमा दुःख, अशान्ति अति मात्रामा बढ्दै गइरहेको हुन्छ। यस्तो समयमा स्वयं परमपिता परमात्मा यस सृष्टिमा आउनुहुन्छ र परमपिता परमात्माले आएर हामी सम्पूर्ण मानव आत्माहरूलाई यो दुःख अशान्तिबाट छुटकारा दिलाउनको लागि, विकारको बन्धनबाट छुटकारा दिलाउनको लागि हामीलाई आफ्नो अनादि स्वरूपको स्मृति दिलाउनुहुन्छ, आत्मिक स्वरूपको स्मृति दिलाउनुहुन्छ। हामी आत्मिक स्वरूप, हामी आत्माको मूल गुण भनेको पवित्रता हो, हाम्रो स्वधर्म भनेको पवित्रता हो। सुख, शान्ति, आनन्द यी आत्माका मूल गुणहरू हुन्, आत्माका निजी स्वरूपहरू हुन्। आज विकारको वश हुनुको कारणले गर्दा यी सबै ह्रास भइसकेको अवस्था छ। अब यी हाम्रा निजी गुणहरूलाई वापस ल्याउनको लागि, आफ्नो स्वधर्ममा टिक्नको लागि, हाम्रो मूल धर्ममा हाम्रो मूल गुणहरूलाई वापस ल्याउनको लागि हामीले आत्मिक भावना, आत्मिक दृष्टि, पवित्र दृष्टिकोण, पवित्र भावना, पवित्र व्यवहार, पवित्र कर्म हुन जरुरी छ। जब हाम्रो कर्ममा शुद्धता, व्यवहारमा स्वच्छता, दृष्टिमा पवित्रता हुन्छ, हामीले पवित्रतालाई धारण गर्छौँ, तो हामी यो विकारको बन्धनबाट मुक्त हुन सक्छौँ र पुनः हामी आफ्नो स्वराज्यमा, स्वस्थितिमा टेक्न सक्छौँ। अर्थात् जसरी इन्द्रले गुमाएको स्वराज्यलाई प्राप्त गरेका थिए, हामी त्यसै गरी पुनः जीवनमा सुख, शान्ति र आनन्दको अनुभव गर्न सक्छौँ। अब यसका लागि हाम्रो दृष्टि र वृत्तिलाई पवित्र बनाउनको लागि, भावनालाई पवित्र बनाइराख्नको लागि पवित्र सम्बन्ध भनेको भाइ र बहिनीको बीचको सम्बन्ध हो, दाजु बहिनीको बीचको सम्बन्ध हो। त्यो दाजुभाइ र दिदी बहिनीको बीचको सम्बन्ध स्नेहको सम्बन्ध, प्यारो सम्बन्ध, आत्मीय सम्बन्ध भएको कारणले गर्दा दाजु र बहिनीको बीचमा यो राखी बन्धन बाँधिने प्रचलन रहेको छ। भगवानले हामीलाई जीवनलाई शुद्ध पवित्र बनाउनको लागि जुन प्रतिज्ञा गराउनुहुन्छ र परमात्माले हामीलाई यही शिक्षा दिनुहुन्छ, हर पुरुष अर्थात् नरको लागि यही आदेश दिनुहुन्छ कि संसारका हरेक नारीलाई दिदी बहिनीको रूपमा देख्नु र हामी नारी दिदी बहिनीहरूको लागि यही आदेश रहन्छ कि संसारका हरेक पुरुषलाई दाजुभाइको रूपबाट हेर्नु। हामीले जब यसको लागि परमात्मासँग प्रतिज्ञा गर्छौँ, वचन दिन्छौँ, त्यसैको निशानीमा नै यो रक्षा सूत्र बाँधिने प्रचलन रहेको छ। परमात्माले हामीलाई आत्मिक स्मृति दिलाउनुहुन्छ, त्यसैले टीका लगाउने प्रचलन रहेको छ। अनि हामी यो रक्षा, हामी भगवानसँग वचनबद्ध रहन्छौँ, प्रतिज्ञा गर्छौँ, त्यसको निशानीमा यो रक्षा सूत्र बाँधिन्छ। त्यसैले जीवन सधैँ मधुर रहोस् भन्ने निशानीमा मुख मिठा गरिन्छ र हामीले आफ्नो सङ्कल्पमा अडिग रहेर परमात्मालाई यी काम, क्रोध, लोभ, मोह र अहङ्कार विकारहरूलाई दानमा दिन्छौँ। त्यसैको निशानीमा दक्षिणा दिने गरिन्छ। यसरी आजको यो पर्वलाई, रक्षाबन्धन पर्वलाई सार्थक बनाउनको लागि, हाम्रो जीवनलाई सुरक्षा गर्नको लागि यो रहस्यलाई जानेर मनाउन सक्यो भने हाम्रो रक्षाबन्धन पर्व सार्थक रहन जान्छ। त्यसैले आजको समय, आजको वातावरण, संसारमा विश्वव्यापी रूपमा एउटा महामारी रोग फैलिएको अवस्था छ। सबैलाई सुरक्षाको आवश्यकता छ। आज सबैजना भयभीत हुनुहुन्छ र यो अवस्थामा चाहे बाहिर सुरक्षा होस्, चाहे आन्तरिक सुरक्षा होस्, जीवनको सुरक्षाको लागि हामीलाई पवित्र भावना, पवित्र दृष्टिकोण बनाइराख्न अत्यन्त जरुरी छ। त्यसैले आउनुहोस्, आजको दिनको यो आध्यात्मिक रहस्यलाई जानेर भगवानसँग जीवनलाई पवित्र बनाउनेछु, दृष्टिलाई पवित्र बनाउनेछु, वृत्तिमा शुद्धता राख्नेछु, कर्ममा स्वच्छता राख्नेछु भन्ने भगवानसँग प्रतिज्ञा गर्नुहोस्। तपाईँ हाम्रो जीवन सदा सुखी रहन सक्छ। यिनै शुभ भावनाका साथ आज लकडाउनका कारणले सेवा केन्द्रमा उपस्थित हुन नसकेर घरमै बसिरहनुभएका सम्पूर्ण दाजुभाइहरू, देशवासी सम्पूर्ण दाजुभाइ तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूप्रति पनि यहाँहरूको जीवन सुखद रहोस्, सुरक्षित रहोस्, जीवनमा सुख शान्ति रहोस् भन्ने हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। ओम शान्ति।